यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखेटेर त्यो प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो।
यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ।
अक्टोपस जस्तो भए यिनीहरू, अक्टोपसले हामीलाई निलिरहेछ।
कुनै पनि नेपालीले प्राधिकरणमा एक पैसा महसुल तिर्ने छैनन्, यो हाम्रो घोषणा भयो।
देशका लागि मर्न तयार छौँ।
प्राधिकरणको बक्यौता रकम असुल गर,
तपाईँले कुन आँखाले हेरिरहनु भएको छ? तपाईँको चस्माको पावर कम भएको हो कि जस्तो लाग्यो मलाई। मास त झन् बढेको बढे देख्छौँ हामीले। आज हिजो जुन मास थियो, आज त माइती घरको तल्लो लेभलबाट माथिल्लो तहसम्म मान्छेको भिडम्बरी थियो, ठेलमठेल थियो। यसर्थ मास कमी भएको होइन। अनि अर्को कुरा फेरि मान्छे कमी हुनु, मास कमी हुनु ठुलो कुरा होइन। हाम्रो आवाजहरू ठुलो ठुलो हुनु चाहिँ ठुलो कुरा हामीलाई त्यो लाग्छ। हाम्रो सिद्धान्त, विचार, आवाज र हामीले उठाएका एजेन्डा ठुला छन्। हामी मास एकजनाले पनि त संसार हल्लाउन नसकेका हो र हामी तिनजनाले पनि सरकारलाई हल्लाएर हिँडिरहेका थियौँ। र आज त यो ठुलो विशाल मास 200-300 मास भनेको सानो मास होइन। अब यो मास चाहिँ हामीले अब बृहत रूपमा यो शनिबारलाई एउटा ठुलो आमसभाको आयोजना गर्ने तयारीमा छौँ। हामी उद्घोष पनि गर्छौँ भोलि पर्सिको दिनमा। त्यो दिनलाई लक्षित गरेर शनिबार चाहिँ यो राष्ट्र, यो देशका यी सत्तावादी दलहरूलाई चाहिँ हामी हल्लाउने किसिमले एकदमै पूर्व तयारीको साथमा अगाडि बढेका छौँ। त्यो दिन तपाईँले देख्नुहुन्छ मास के हो भन्ने कुरा।
भनेको जोस घट्या छैन त्यसो भए, होइन त?
हाम्रो एकमात्र एजेन्डा के हो भने यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखेटेर त्यो प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो। त्यो नितान्त तपाईँलाई लाग्छ होला यो गफाने जस्तो लाग्छ होला।
होइन, देशले चुनेर पठाएको, जनताले चुनेर पठाएको प्रधानमन्त्री तपाईँहरू लखेट्ने कुरा गर्दै हुनुहुन्छ है, सामान्य कुरा गरिरहनु भएको छ नि तपाईँहरूले।
सुन्नुहोस् न, कहाँ देशले चुनेर पठायो? देशले चुनेर पठाएको प्रधानमन्त्रीलाई? तपाईँले चुन्नु भएको हो, तपाईँले भोट हाल्नु भएको थियो अहिलेको केपी ओलीलाई?
होइन, देशका जनताले त हालेर पठाएको
गरिबका दिन आउनु पर्छ, भ्रष्टचारीहरुलाई जाक्नु पर्छ, यति भन्न चाहन्छु। मेरो ऐक्यबद्धता छ। नेपाल आमाको जय होस्, नेपाल आमाको जय।
देशका जनताले होइन हो सर, झापाका केही सीमित जनताले, त्यो पनि त्यो पार्टीका कार्यकर्ताले हाल्न पठाएको हो क्या?
नि त उनलाई।
त्यहाँ गएर सोध्नुहोस् न, मैले कस्ता मान्छेलाई पठाएको छु भन्दा आज भित्तामा टाउको ठोकेर रुन विवश छन् बिचरा। त्यस्ता व्यक्तिबाट चुनिएका पात्र न मैले भोट हाल्या हो केपी ओलीलाई, न तपाईँले हाल्या हो। यहाँ अधिकांश सबै साथीले कसैले हाल्यो जस्तो लाग्दैन। तर हामीले प्रधानमन्त्री मान्नुपर्ने, तपाईँले पनि मानिदिनु पर्ने, मैले पनि मान्नुपर्ने, सबैले मान्नुपर्ने। यो संस्कारको अन्त्य हुन्छ र लेखेर राख्नुहोस्। त्यो दिन नितान्त छिटै आउँदैछ। हामी सबै भूमिगत रूपमा तयारी गरेर हिँडेका छौँ। यो सरकारबाट, यो सत्ताबाट यी प्रधानमन्त्रीले चाँडै राजीनामा मात्र होइन, सत्ताच्युत हुनेछन्, भाग्नेछन् र त्यो भागेको स्थानबाट जुन सिटबाट भाग्नेछन् त्यो सिटमा हाम्रा एउटा होनहार युवा साथीले देशको लिडर गर्नेछन्। त्यो दिन धेरै टाढा छैन, तपाईँहरू छक्क पर्नुहुन्छ।
काङ्ग्रेस, एमाले, माओवादीका सम्पूर्ण नेताहरूलाई लखेट्नका लागि गरिएको आन्दोलन हो। बालुवाटार, सिंहदरबार सबै कुराहरू खाली गर्नका लागि गरिएको आन्दोलन हो। जनताहरू भर्खर जुट्दैछन्, उठ्दैछन्। देशका आमूल जुन समस्या छन्, सहकारीका, किसानका, श्रमिकका, मजदुरका, शिक्षाका, स्वास्थ्यका, सुरक्षाकर्मीका, स्वास्थ्यकर्मीका सबैका समस्याहरूलाई चाहिँ अगाडि ल्याएर उरेर यो जुन आज अन्तर्राष्ट्रिय युवा दिवस, कि त युवासँग दुईटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई भगाएर आफू यो देशमा बस्नु पर्यो। र हामीले बङ्गलादेशबाट सिकेको होइन, 2065-63को आन्दोलन, 7 सालको आन्दोलन, त्योभन्दा पुरानो आन्दोलन, 46 सालको आन्दोलन हेर्नु, जब जब देशमा अन्याय बढ्छ, जब जब देशमा अति धेरै अत्याचार बढ्छ, जब जब देशमा केही गर्न नसक्ने अवस्था हुन्छ, त्यतिखेर देशमा विद्रोह भएको छ। त्यस्तै गरेर एउटा विद्रोह पहिला पनि भएको थियो। यो चाहिँ आजसम्म विद्रोह कोही राजा फाल्न भयो, कोही राजा राणा फाल्न भयो। अबको विद्रोह चाहिँ यो चोर नेताहरूलाई फालेर साँच्चीकै किसानका लागि, साँच्चीकै मजदुरका लागि, साँच्चीकै सहकारी पीडित, लघुवित्त पीडितका लागि भरे बिल्डिङ बनायो, एउटा अस्पताल चले बसेको छ त होइन। एउटा हामी डक्टर भइसकेपछि हामीले आनन्दले काम गर्न पाउने हो कि होइन? उहाँ इन्जिनियरहरू छन्, उहाँ वकिलहरू छन्, विभिन्न मान्छेहरू हामीलाई रहरले आएको होइन नि त यहाँ, होइन र? सबैजना अति बढी भइसक्यो, अति बढी भइसक्यो। एउटा सहनुको पनि सीमा हुन्छ नि त। नेपाली युवाले, नेपाली जनताले सहेको हो, अहिलेसम्म सहेर बसेको हो, होइन र? अनि 50 सालदेखि अहिलेसम्म भनौँ 46 सालदेखि या त्योभन्दा अगाडिदेखि नै जनताहरू कहिले हाँस्न पाएको छन्, कहिले बाँच्न पाएको छन्? आज हाम्रो गाउँमा गएर किसानहरूले आनन्द उनीहरूको बजार व्यवस्थापन पाएको छन्, होइन? सरकारले गर्नुपर्ने काम होइन। हिउटाहरू चाहिएछ कि हरेक गाउँमा सङ्कलन केन्द्र बनाएर बजार ग्यारेन्टी चाहिएछ। इन्डिया आउने तरकारी फलफुलले बजार पाउँदा एउटा हामी आह्वान गर्न आएको छौँ। हाम्रो यो शनिबार देशैभरिबाट जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरू यो नेवी सङ्घ अन्डा सबै बढी भइसक्यो है।
तपाईँको हजुरबाको पुस्तालाई यिनीहरूले खाइदिए, तपाईँको बाउको सपनाहरू खाइदिए, अहिले तपाईँको सपना खाइदिए, अब तपाईँको सन्तानको पनि सपना खान खोज्दैछन्। हामी जन्मेदेखि ओली सेरे प्रचण्डे माकुने बाहेक केही सुनेकै छैन यिनीहरूको नाम बाहेक, होइन? यदि तपाईँहरू साँच्चीकै यो देशको लागि सोच्नुहुन्छ, तपाईँको त भविष्य बर्बाद पारे पारे, हाम्रो पुस्तालाई त डुबाए डुबाए, हाम्रा साथी कोही छैन, तर तपाईँका भविष्यका पुस्ताको चाहिँ यो देशमा कोही बसोस्, कोही अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने एउटा अन्तिम मौका छ। हामीभन्दा पछाडिको पुस्तालाई त स्कुल भन्ने थाहा पनि छैन, यो देश भन्ने थाहा पनि छैन, गाउँ भन्ने थाहा पनि छैन, कृषि भन्ने थाहा पनि छैन। त्यही भएर उनी अबभन्दा पछाडिको पुस्तालाई त कुन देश जाने भन्ने मात्रै कुराहरू, त्यो मात्रै चिन्ता छ। त्यही भएर यो देश देशै नरहला भन्ने अवस्था भइसक्यो, होइन? यो अवस्थामा हुँदा त्यही भएर जति पनि डक्टर हुनुहुन्छ, पार्टीगत डक्टर छोडिदिनुहोस्। जबसम्म हामी यो छोडेर नेपाली हुँदैनौँ, जबसम्म हामी देशको झन्डा बोकेर उठ्दैनौँ, जबसम्म हामी देश एउटै हो हामीले बनाउने भन्ने भावना हुँदैन, तबसम्म यो देश बन्दैन हो। त्यही भएर हामी अन्तिम अन्तिम अवस्थामा छौँ। अबको 4-5 3-4 वर्षमा त पोहोर सालको यतिखेर अहिले न 10 लाख युवा बढी थिए, 12 लाख युवा बढी थिए, होइन? अहिले 12 लाख युवा कम छन्। अबको अर्को वर्षमा 20-25 लाख युवा बाँकी होलान् यो देशमा, त्यो पनि छैन। रवि लामिछाने तपाईँ पनि साँच्चीकै देशको लागि माया गर्ने हिजो भन्नुहुन्थ्यो नि त, काङ्ग्रेस एमाले माओवादी लखेट्नुपर्छ, प्रचण्ड सेरे ओली भन्नुहुन्थ्यो। तपाईँ पनि आउनुहोस्, यहाँ आउनुहोस्, लखेटौँ सँगै, एक दिन लाग्दैन लखेट्नको लागि। ज्ञानेन्द्र साई विदेशमा कति दिन बसेर केही हुँदैन, अमेरिका बसेर आउनुहोस् यहाँ, होइन? आउनुहोस्, हामी विद्रोहमा उठौँ, जनताहरू एक छन्, युवाहरू एक छन् भनेर भनौँ, होइन? दुर्गा प्रसाई दाई तपाईँ पनि आउनुहोस्, होइन? सुनेको थिएँ आउँदै हुनुहुन्छ भनेर, होइन? त्यति मात्र नभएर जो जो जान हुनुहुन्छ यो स्वागत नेपालदेखि लिएर देशका सम्पूर्ण, होइन, पटिन्द्रदेखि भूप सुरक्षाकर्मीदेखि लिएर महिला सङ्घदेखि लिएर किसान सङ्घदेखि लिएर मजदुर सङ्घदेखि लिएर सामाजिक सङ्घदेखि लिएर भूतपूर्व भन्न यो सुरक्षाकर्मीका श्रीमती सङ्घदेखि लिएर आज देशमा सबै पीडित छ, होइन? आज देशका सुरक्षाकर्मीको 22,000 तलबले हुन्छ हुँदैन नि त। इमान्दार नेता, इमान्दार कर्मचारीहरू पीडित छन्, तपाईँ नै आउनुहोस्, जागिर छोडेर आउनुहोस्। भ्रष्टहरूलाई त्यहाँ पालन पोषण गरिन्छ गरिँदैन। डाक्टरहरू तपाईँहरू यो देशमा साँच्चीकै बस्न चाहनुहुन्छ भने एकचोटि आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, वकिलहरू आउनुहोस्, होइन? सबैजना पत्रकारहरू पनि आउनुहोस्, एकचोटि देशका लागि भनौँ न पत्रकारिता गर्नुहोस्। यो देशमा सम्भावना अथम छ, चरम सम्भावना छ। यो देशमा यिनीहरूलाई लखेट्ने भने एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सकिन्छ। यो देशको जल, जङ्गल, जमिन, पानी, खानी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति एक वर्षभित्र बनाउन सक्ने औकात हाम्रो छ। सगरमाथाको देश हो, गौतम बुद्धको शिवको देश हो, होइन र? संसारमा एकचोटि टेके पवित्र भइन्छ भन्ने देश हो। गरिब छैन, 365वटा त संसारमा कहीँ नपाइने जडीबुटी पाइन्छ, नेपालमा कहीँ नपाउने केही छैन। पैसा किन चाहिन्छ? केपी ओलीले अहिलेसम्म गरेका काम भनौँ न, गिरिबन्धु काण्ड, ओम्नी काण्ड, यति काण्ड, काण्डको त कुरै नगरौँ, 42 43वटै 50वटै व्हाइट बडीदेखि लिएर सबै हुँदो रहेछ। अनि बनाएका भ्यू टावर के कामको अहिले, होइन र? विदेशहरू विदेश गएको हेर्नलाई बनाएको त हो नि। अहिले चलाउँछु भनेको छ, चलाउँछु त कहिले भन्न। एउटा अन्तर्राष्ट्रिय एयरपोर्टहरूको नेपालको हालत के बनाएको छ यिनीहरूले? एउटा अस्पतालकै कुरा गरौँ न, म स्वास्थ्य क्षेत्रको भएर 345वटा अहिले अस्पताल उद्घाटन छ, कुनै अस्पताल सुरु भएको छ? चल्दा पनि चल्दैन। किन चल्दैन भन्दाखेरि केन्द्रले स्थानीयलाई चलाउँछ, स्थानीयले केन्द्रलाई। यसले एउटा जिल्ला अस्पताल राम्रो बनाउन सक्थेन, ए टिचिङ बिरला बनाउन सक्थेन, सातवटै प्रदेशमा प्रादेशिक अस्पताल मेडिकल कलेज बनाउन सक्थेन। लगानी कहाँ गर्नुपर्छ, के गर्नुपर्छ थाहा छ यिनीहरूलाई, होइन र? यिनीहरूले नेपालमा युवा बेच्ने, होइन, खोला बेच्ने बाहेक केही गरेछ, होइन र? युवा बेचेर देश धनी हुन्छ, अनि युवा जति विदेश बेच्ने अनि उनीहरूकै पैसाले देश चलाउने। दिनमा 15वटा लास आइरहेछ नेपालमा, थाहा छ हजुरलाई? दिनमा कतिजना युवाहरू विदेश गइरहेछ, 15वटा लास आएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक यिनीहरूले केही गरेको छैन नि त। अहिले पनि कुलमान घिसिङले राम्रो गरेका हुन् नि त, होइन? ओभरअल हेर्नु पर्दाखेरि विद्युतमा जुन चोरी निकासी छलकपट जे जे थियो, विदेशीको इन्भर्टर बेच्न नेपालमा लोड सेडिङ गराइएको थियो, त्यसलाई रोकेको त कुलमानले हो नि। कुलमानले अहिले अरबौँ फाइदामा पुर्याएको छन् नि त, उसलाई निकाल्ने होइन, उसका भरौटीहरूलाई उसको 22 अरब रुपियाँ भनेको ठुलो कुरा होइन, होइन र? 22 अरब भनेको नेपाली जनताको लागि ठुलो कुरा होइन, हाम्रो लागि ठुलो कुरा होइन, हाम्रो पैसा होइन त। 22 अरब रुपियाँ यसले मिना गरेर आफ्नो पार्टीले पैसा घुस्काएको होइन, होइन? नीतिगत भ्रष्टाचार होइन, यो संस्थागत भ्रष्टाचार होइन। तैँले चाहिँ कुलमानलाई भनेर या कसैलाई बिजुलीको पैसा नतिर भन्ने, अनि त्यो पैसा पछि आफूलाई चाहिँदाखेरि आफ्नो पार्टीलाई पैसा मागेको होइन, होइन? यो भ्रष्टाचार हो कि होइन? होइन, होइन? त्यही भएर अहिले हामीले त्यही कुलमानलाई उसलाई बचाउनका लागि, देशमा स्वास्थ्य शिक्षा निःशुल्क गर्नका लागि, किसानहरूलाई अधिकार दिनका लागि, सहकारी पीडितलाई न्याय दिनका लागि भन्न यो आन्दोलन गरेका छौँ। सबैले साथ दिनुहोला।
कुलमानको समर्थनमा चाहिँ आन्दोलन हो।
किप सेक्रेट इन प्लान भन्छ, सबै कुराहरू खोल्न मिल्दैन। हामी एउटा यस्तो तयारी गरिरहेका छौँ, बिस्तारै तपाईँलाई आफैलाई अचम्म लाग्छ होला।
त्यो तयारीले यो सरकार पनि यो तयारी कस्तो भइरहेको छ भने आफै अचम्म लाग्छ। केही समय त्यही मैले भने त keep secret in plan sir, सबै कुरा अहिले भन्यो भने त अब च्याप्पो समाज लैहाल्छ नि।
होइन, के तयारी हो त्यस्तो, के तयारी हो त्यो भनेको शान्ति देशलाई अशान्ति बनाउँदै हुनुहुन्छ तपाईँहरू त्यसो भए।
नेपाल हो, नेपाललाई बङ्गलादेश बनाउने होइन क्या, नेपाललाई नेपाल बनाउने, नेपाललाई कहाँ बङ्गलादेश बनाउने, नेपाललाई नेपालै बनाउने हो, तर नेपाल जस्तो बनाउने हो। अहिलेसम्मको परिदृश्य हेरिरहँदा नेपाल नेपाल जस्तो छैन। नेपाल कुनै अर्को शक्तिशाली राष्ट्रको पपेट राष्ट्रको रूपमा चिनिएको छ। यो देशलाई देश जस्तै भनेर चिनाउनुपर्छ। यो देशका हरेक नागरिकहरू म नेपाली नागरिक हुँ भनेर गर्व गर्ने स्थितिको सिर्जना गर्नुपर्छ। त्यसको निमित्त हामी लागेका छौँ। तपाईँ हामी आज म यसरी यहाँ बोल्नु पर्ने अवस्था सरकारले बोलेर राम्रो काम गरिदिएको भए, हाम्रो आवाज सुनिदिएको भए, समस्या समाधान गरिदिएको भए म घाँटी दुख्ने गरी घाँटी फुट्ने गरी यस्तो चोट लागेलाई म यहाँ आउनु पर्थ्यो होला र? पर्दैन थियो नि। म त यही चाहन्छु, म त ठिक छ, मेरो घाँटीमा चोट लाग्यो, मलाई कहाँ कहाँ चोट लाग्यो, मेरो घाँटी दुख्ला, तर मेरो आगामी पुस्ता जो छ नि त्यसले यो देशको लागि चिन्ता लिन नपरोस्। मेरो जुन आगामी पुस्ता छ, तपाईँको पुस्ता छ, हामी सबैको पुस्ता छ, त्यो पुस्ता यसै गरी सडकमा यो देश बचाउँछु भनेर आउने त्यो दिन चाहिँ नआओस् भन्नको निमित्त हामीले यो तेस्रो जनआन्दोलन पनि भनेका छैनौँ, यो अन्तिम आन्दोलनको तयारी गर्दैछौँ। यहीँबाट आग्रह गर्न चाहन्छु, विभिन्न पार्टीका कार्यकर्ताहरू, विभिन्न पार्टीका जस्तै विशेष गरी युथ फोर्स जस्ता छन्, वाइसिएल छन्, यता नेवी सङ्घ छन्, यता अनेरा सोबिउ छन्, अर्को चाहिँ युवा सङ्घ भनेर बसिरहेको छ। साथी हो, अब तपाईँका पार्टीका झोले बनेर नबस्नुहोस्। अब यो सरकार हाम्रो हातमा आउनेवाला छ। बेलैमा सचिएर ध्यान खुलेर आँखा खोलेर हामीलाई सहयोग गर्न आउनुभयो भने यो सडकमा तपाईँलाई हामीले केही गर्दैनौँ। र अझै पनि फेरि अझै पनि हामीलाई लुट्ने, हामीलाई हाम्रा विरुद्धमा प्रहार गरिरहने, हामीलाई निमिट्टान नपार्ने कोसिस गर्नुभयो भने तपाईँका नामहरू लेखेर राख्छौँ। जब हाम्रो सत्ता बन्ने छ, सत्ता बनेपछि तपाईँहरूलाई ती नाम लिस्टमा कि त लखेटिने कि त कुट्ने। मलाई आग्रह गर्न चाहन्छु, त्यो लखेटिने र कुट्ने ती नेम लिस्टमा त तपाईँको नाम नपरोस्, म आग्रह गर्न चाहन्छु। तपाईँ पनि नेपाली नागरिक हो। हाम्रो सत्ता धेरैभन्दा धेरै छिटो यो सत्ता हाम्रो हातमा आउनेवाला छ, लेखेर राख्नुहोस्। विभिन्न प्रकारबाट एउटा प्रक्रिया मिलिरहेको छ। हामी निकट निकट ठाउँमा छौँ। यो तपाईँलाई अचम्म लाग्छ होला, आश्चर्य लाग्छ होला।
सुन्नु, तपाईँले जसरी
निकट भविष्यमा हामीलाई प्रचण्डको पनि साथ मिल्नेवाला छ, रविको पनि साथ मिल्नेवाला छ। अप्रत्यक्ष रूपमा बालेनजीले त समर्थन जनाइसक्नु भएको छ।
भनेको भित्री रूपमा त्यसो भए
सत्ताभन्दा बाहिर रहेका सबै शक्तिहरूले हामीलाई समर्थन जनाउँछु भन्नु अप्रत्यक्ष रूपमा जाहेर गरिसक्नु भएको छ। त्यो केही निकट भविष्यमा त्यो विज्ञप्ति आउनेवाला छ। तपाईँहरू दङ्ग पर्नुहुन्छ। यो सामान्य झिल्कोबाट उठेको आन्दोलनले आज कसरी यो देशमा आधी बेरी सिर्जना भयो भनेर दङ्ग पर्नुहुन्छ। तपाईँका रिपोर्ट बजाउनुहुन्छ, यिनी क्यामेराले खिच्नुहुन्छ। ओहो, अस्ति भर्खरै होइन र त्यो आन्दोलनमा दुई चारजना मान्छे, 100-150 मान्छेले आन्दोलन गरेको त्यो आन्दोलनबाट त म अहिले बेहोसमा छैन, होसमै कुरा गरिरहेको छु।
होइन सर,
म एकदम हृष्टपुष्ट छु, स्वस्थ छु, म होस हवासमा बोलिरहेको छु।
होइन, देशमा यति लामो समयदेखि राजनीति गरेर आएका राजनेताहरूलाई तपाईँले लखेट्ने कुरा गर्दै हुनुहुन्छ, सत्ताच्युत गर्ने कुरा गर्दै हुनुहुन्छ।
यो देशको सत्ता सुन्नुहोस् न, यो देशको सत्ता हाम्रो हातमा आउँछ, हाम्रो हातमा आउँछ। त लखेटिने, हामीले लखेट्नुभन्दा अगाडि गयौँ नि त, हामी लखेट्नै परेन नि त, गयो भइगयो त। बालुवाटार छोडेर जाने मान्छे बालुवाटार छोडेर जानु पर्यो, खुमलटार छोडेर जाने मान्छे खुमलटारबाट छोडेर जानु पर्यो, कोटेश्वर आसपासमा पनि यसा दुई चारजना मान्छे छन् होला, तिनले पनि छोडेर जानु पर्यो, बालकोटमा छन् होला, बुढानीला कण्ठमा छन् होला, छोडेर आफै जाउन्। आजै हामी केही गर्दैनौँ क्या, त्यो दिन आयो भने त बिचरा जान पनि पाउँदैनन् होला, गाह्रो होला। सर, सबभन्दा बढी क्रान्तिको ठुलो ज्वारबाट निस्किने सडकबाट हो।
छोड्ने हुनसक्छ, हुन्छ।
कहाँ त्यस्तो विश्वको कुनै इतिहास देखाउनुहोस् जुन इतिहासमा सडकबाट नउठेको आन्दोलनले सत्तालाई गर्ल्याम्म नढलाएको होस्, कहाँ छ? सत्ता यदि गर्लम्म ढल्छ भने त्यो सडकबाटै ढल्छ। नेपालको इतिहासमा फर्किनुहोस् न, हामी त राम्रा राम्रा मान्छे छनौट गरिरहेको छ। हेर्नुहोस् न, अब यस्तो हो क्या, दुई चारजना मान्छेले नराम्रो गर्यो भनेर तपाईँले हामीलाई अविश्वास गर्नु स्वाभाविक हो, तर देख्नुहुन्छ भोलि बिहान यस्तो हो सरकार भनेर तपाईँकै अगाडि हामीले सरकार चलाएर देखाउँछौँ क्या।
भनेको युवाहरूले अब सरकार हाँक्छन् त्यसो भए।
प्रधानमन्त्री कस्तो हुने, प्रधानमन्त्री कस्तो हुने, गृहमन्त्री कस्तो हुने, आम नागरिक यसो शान्तिपूर्ण आन्दोलन गर्दा बित्तिकै ठोक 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 भन्ने निर्देशन दिने कि नागरिकका आवाज शान्तिपूर्ण सुन्नुपर्छ है साथी हो, ए प्रहरी साथी हो भनेर शान्तिपूर्ण तरिकाले सुन्ने ल्याकत राख्ने। उता गृहमन्त्री कस्तो हुने, श्रम तथा रोजगार मन्त्री कस्तो हुने, शिक्षा मन्त्री कस्तो हुने, स्वास्थ्य मन्त्री कस्तो हुने, तपाईँको यिनी क्यामेराले खिच्नेछन्, लेखेर राख्नुहोस्। र मैले यो यत्तिकै अफवाह रूपमा भनेको छैन, यत्तिकै ढाँटेको छैन, कुनै किसिमका यो झुट बोलेको छैन। निकट भविष्यमा देख्नुहुन्छ। र जुन जुन व्यक्तिले हाम्रो आन्दोलनलाई दबाउन खोज्छ नि, थाहा छ सुरुवात दिनमा हामीलाई कसले दबाउन खोजेको थियो, एउटा व्यक्ति, मैले उसलाई हाइलाइट गर्न चाहन्न यहाँ। आज बिचरा ती व्यक्ति जसले हामीलाई आन्दोलनलाई क्रूरतापूर्वक दमन गरेका थिए, मैले यदा कदा सुन्छु बिचरा बाहिर हिँड्न पनि सक्दैनन् रे, मास्क लगाएर हिँड्नुपर्छ रे, घरमा नगएको त 7 दिन भयो रे, बुढीले त मारा मार तैँले जनतालाई कुटेर आउने भनेर बुढीले त भातै पकाउनु छोडिने बिचरा। यस्तो अवस्था आउनेछ। यो आन्दोलनलाई दमन कसैले गर्नु खोज्छ भने उसको योभन्दा बदतर दिन आउनेछ। तसर्थ खबरदार, जसले यो आन्दोलनलाई, युवाको आन्दोलनलाई, स्वतन्त्र नागरिकको आन्दोलनलाई दबाउन खोज्छ नि, ऊ मास्क लगाएर मात्र होइन, बाहिर हिँड्न पनि हिँड्न नसक्ने दिनको अवस्था आउन सक्छ। घर परिवारले तिम्रा घरले लखट्ने छन् कि हामीले लखट्नै पर्दैन, आफ्नै बाउ आमा दाजुभाइले लखट्ने छन्। यसर्थ हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ, सम्पूर्ण नागरिकहरू, न्यायप्रेमी नागरिकहरू, पार्टीका कार्यकर्ताहरूलाई साथ दिनुहोस्। हामीलाई, हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ। हाम्रो सत्ता बन्ने हो, बन्ने हो, बन्ने हो। तपाईँ क्षमतावान हुनुभयो, योग्यतावान हुनुभयो भने तपाईँलाई राम्रो ठाउँ दिन्छौँ। सायद हुनसक्ला अहिले तपाईँ राम्रो ठाउँ नपाएर चाप्लुसी गरिरहनु भएको छ होला। किन चाप्लुसी गरेको छ भने बिचरा आफू क्षमतावान छ, योग्यतावान छ, तर आफूभन्दा कम क्षमता र कम योग्यतावान माथि जान्छ। किन? किन उसको मान्छे नेतृत्वमा छ, सत्तामा छ। यो चिजको अन्त्य गर्छौँ। यो चिजको अन्त्य भएको दिन तपाईँका क्षमताको कदर हुन्छ, योग्यताको कदर हुन्छ, शिक्षाको कदर हुन्छ। त्यति भएपछि तपाईँ जिन्दगीमा कहिले पनि निराश नै हुनु पर्दैन नि, सत्ताप्रति वितृष्णा हुनै पर्दैन नि। सत्ता के हो भन्ने कुरा संसारलाई देखाउन हिँडेका छौँ। यो समय आउनेछ, देख्नुहुनेछ।
हस्, धन्यवाद दाइ, thank you.
हस्, तपाईँलाई धन्यवाद।
देशका लागि मर्न तयार छौँ। देशका लागि मर्न तयार छौँ।
प्राधिकरणको बक्यौता रकम असुल गर, व्यापारीलाई।
तपाईँ पत्रकारले प्रश्न सोधिरहनु भएको छ, तपाईँले झापड हान्न मिल्यो नि त। प्रहरी लट्ठी बोकिरहेको छ, लट्ठी चाहिँ उसले कहाँ हान्ने कहाँ नहान्ने त त्यसको अनुशासन होला नि त। भनेपछि लोकतन्त्रको आधारभूत मर्यादाबाट सरकार बाहिर गयो, प्रधानमन्त्री बाहिर जानुभयो। यस्तो स्थिति भइसकेपछि त अब देशमा के हुन्छ भने यसले त जसले जे गरे पनि हुने भयो नि त। जसले जे गरे उहाँहरूले चाहिँ सम्पत्ति जे जे गरे नि हुने, उहाँहरूले चाहिँ 46 सालदेखिको सम्पत्ति छानबिन गरौँ नि त, राष्ट्रिय स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र कुलमान भ्रष्टाचारी हुने भने कारवाही गरौँ। त्यो त चाहिँ हिजो महाअभियोग लागेकै हो, लोकमान्य कार्कीलाई महाअभियोग लागेकै हो। भनेपछि कुलमानलाई पनि के के लाउनु पर्ने लाए भइहाल्यो नि त। यो भनेको के हो भने नेपालले जुन नेपालको सबैभन्दा ठुलो स्रोत भनेको ऊर्जाजन्य स्रोत हो, विद्युतको स्रोत हो, नेपालको चाहिँ प्राकृतिक जलस्रोत हो। यो क्षेत्रमा चाहिँ सबै माफियाहरूको कब्जामा छ भन्ने कुरा हामी सबैले बुझेका छौँ, जानेका छौँ। र नेपाललाई चाहिँ हिजो उद्योगीहरूलाई जुन एउटा नेपाली जनतालाई अँध्यारोमा राखेर कुरा प्रष्ट छ क्या, केपीहरूले बुझ्ने भाषा, हिजो चाहिँ मुकेश काफ्लेहरूले चाहिँ भन्ने कुरा, गुरु भट्टराईहरूले भन्ने कुरा र हामीले भन्ने कुरामा जनताले कन्फ्युज हुन जरुरी छैन। हिजो नेपाली जनतालाई अन्धकारमा राखेर उद्योग धन्दा कल कारखाना खोल्नलाई उद्योगीहरूकै सहमतिमा त्यो डेडिकेटेड लाइन दिया हो नि त। यति भाषा त जनतालाई बुझाउनु पर्यो नि त हामीले। अब यो त पत्रकारको पनि काम हो, मेरो पनि काम हो नि त, यो कुरा बुझाउनु पर्यो।
हो, एकछिन, हो एकछिन,
अब यो कुरा हामीले कुरा बुझाउनु पर्ने कुरा के हो भने हिजो मुकेश काफ्ले विद्युत प्राधिकरणको जीएम हुँदा अथवा कुलमान घिसिङ हुनुभन्दा अगाडि नेपाली जनतालाई अँध्यारोमा राखेर तपाईँको छोरीलाई टुकी बालेर पढ्न लगाएर काठमाडौँका वासीलाई अँध्यारोमा पढाएर हामीले के गरे हो, उद्योग सञ्चालन गर्नका निमित्त हामीले विशेष पैसा तिर्छौँ, विशेष बिल तिर्छौँ, त्यो जनताको बिलभन्दा बढी बिल तिर्छौँ भनेर उद्योगीले हस्ताक्षर गरेर, उद्योगीले चाहिँ एग्रिमेन्ट गरेर, एमओयु गरेर डेडिकेटेड लाइन दिया हो। अहिले पछि आएर चाहिँ कर्पोरेट पुँजीवादको नाममा केपी ओलीलाई चाहिँ घुस खुवायो भन्दैमा के होइन प्रचण्ड अनि लङ्कामा जो रावणको अत्याचारका विरुद्ध जाँदाखेरि राम र लक्ष्मण दुई भाइ थिए क्या, दो भाइ।
हो एकछिन एकछिन एकछिन, हो सुन्नु न, आम नागरिक।
त्यसपछि हिजो बाँदर पनि आए, ढेँडो पनि आए, जुकाले साथ दियो, केराले साथ दियो, बाटामाथि कि जुकी भैया सीता देखे कि भने होइन, ए जुकाले पनि सहयोग गरे हो नि त। सुरुमा एउटाले सुरु गर्ने हो, सूर्य त धेरै एकैचोटि 15 सूर्य आउँछन् र भनेपछि यो विद्रोह पनि, यो आगोको ज्वाला पनि, अन्याय विरुद्धको प्रतिरोध पनि थोरैले सुरु गर्ने हो नि त। हिजो बिपीले एक्लै चाहिँ हाम्रो बिपी र सुवर्ण शमशेर मिलेर यो राणा शासनको अन्धकारबाट, यो राणा शासनको चाहिँ कालो शासनबाट देशलाई मुक्त गरौँ भनेर बिपी र सुवर्ण शमशेरले सुरु गर्नुभयो। त्यसपछि सारा मान्छे मुक्ति सेनामा जोडिए, राणा शासन हट्यो। पञ्चायत विरुद्ध हिजो चाहिँ थोरै मान्छेले सुरु गरे हो। भनेपछि यो कुलमान विरुद्ध होइन, यो देशमा इमान्दार कर्मचारीहरू छन्, यो देशमा यो देश बनाउन पर्छ भन्ने एउटा ब्युरोक्राट्सहरू छन् क्या। यो देश कर्मचारीले बिगारे होइन, यो देश त राजनीति गर्ने यो देशका भ्रष्ट नेता, टेस्ट रिटेस्ट फेल। मेरो हजुरबाको पालामा नि देउबा, मेरो बाउको पालामा नि देउबा, मेरो पालामा नि देउबा, मेरा छोराछोरी हिँड्न लागिसके देउबा। भनेपछि टेस्ट रिटेस्ट फेल। यो राजनीतिको सफ्टवेयरमा समस्या छ, यो राजनीतिको इन्जिनमा समस्या छ। जस्तो सुकै ड्राइभर आए पनि यो गाडी स्टार्ट हुन्न, यसले धुवा फाल्छ क्या। यो व्यवस्थाका विरुद्धमा आएका युवाहरू हुन् नि त। कुलमानको मात्रै कुरा होइन, यो देशको सफ्टवेयरमा समस्या आयो। यो सफ्टवेयरले कुलमान घिसिङ जस्ता मान्छेलाई बदमास भन्छ। यो देशका भ्रष्टहरू चाहिँ के छन् भने सिंहदरबारमा सत्ता चलाइरहेछन्। भनेपछि दलालहरूलाई चाहिँ आज चाहिँ सोफा सेट दिने, चाहिँ गाडी दिने, इमान्दार कर्मचारीहरूलाई चाहिँ अपराधी करार गर्ने यो प्रणाली, यो भ्रष्ट प्रणालीका विरुद्धमा जनताहरू आएका छन्। यो माइतीघर मन्त्रालय मण्डलमा मात्रै होइन, यो देशका कुना काप्चाबाट, टोल टोलबाट, कलेज कलेजबाट फेसबुकबाट, ट्विटरबाट, इन्स्टाग्रामबाट प्रतिरोध सुरु भइरहेछ। यो त बेलायतबाट सुरु भइसक्यो, अमेरिकाबाट सुरु भइसक्यो, यो इन्टरनेटको दुनियाँमा चाहिँ सुरु भइसक्यो। जनता यो व्यवस्थाको विरुद्धमा यो व्यवस्था फेल भइसक्यो। फेल भएर नै आज काङ्ग्रेस र एमाले सरकार बनाइरहेछन्। यो देश यदि लोकतान्त्रिक मूल्य मान्यता हुन्थ्यो भने त पहिलो र दोस्रो दलको चाहिँ मान्यता के हो, प्रतिपक्षको कुरा के हो भन्ने कुरा हुन्थ्यो नि। यसो भएको हुनाले यो सिङ्गो इमान्दार देशभक्त नागरिकहरूको आन्दोलन हो। धन्यवाद।
यो 22 अरब तिर्नुपर्ने उद्योगी ठगहरू, ती ठगहरूबाट पैसा असुलिनु पर्छ। यदि त्यो पैसा असुलिएन भने कुनै पनि नेपालीले प्राधिकरणमा एक पैसा महसुल तिर्ने छैनन्, यो हाम्रो घोषणा भयो। अर्को कुरो, आज मलाई धेरै खुसी लागेको छ, हाम्रा सुरक्षा निकायका हाम्रा दाजुभाइहरू कति संयमित हुनुहुन्छ। वास्तवमा तपाईँहरूको यो संयमतालाई म सलोट गर्न चाहन्छु। तपाईँहरूलाई सबैभन्दा माया गर्ने कोही छ भने, तपाईँहरूकै हितमा कसैले बोल्छ भने यिनै युवाहरू हुन्, यिनै युवाहरू। अहिले सरकार चलाउनेहरूले, विगतमा 35 वर्षदेखि सरकार चलाउनेहरूले यस मुलुकका 1 करोड छोराछोरीलाई बिक्री गरेका छन् विदेशमा। बाटो बनाउन, घर बनाउन, जोखिमपूर्ण काम गर्न आफ्ना छोराछोरी कसैले बिक्री गर्छ भने त्यो देशद्रोही हो, देशद्रोही। भुटानी शरणार्थी प्रकरणमा आफ्ना छोराछोरी बिक्री गर्नेलाई कसरी परराष्ट्र मन्त्री बनाइयो? स्काउटको जग्गा सक्नेलाई किन मन्त्री बनाइयो? गिरिबन्धु टी स्टेटमा सर्वोच्च अदालतले निर्णय दिइसकेको छ, सर्वोच्च अदालतले निर्णय दिइसकेको छ र अहिलेका प्रधानमन्त्रीलाई दोषी देखाइएको छ। त्यसै गरी बाल मन्दिर सक्नेहरू कसरी मन्त्री भए? अहिले प्रधानमन्त्रीले भन्नुभएको छ, मैले सुने, अहिलेकै प्रधानमन्त्रीले के भन्नुभयो भने अहिले नेपालमा 20 लाख नेपाली बालबालिकाहरूले दुध खान पाएका छैनन् अरे, पेटभरि खान पाएका छैनन् अरे। 20 लाख बालबालिकाले, 20 लाख बालबालिकाले पेटभरि खान पाएका छैनन् भने तपाईँ डाँडाका चुचुरामा भ्यू टावर चाहिँ किन बनाउनुहुन्छ? त्यो भ्यू टावर बनाउने खर्च तपाईँले आफ्नो गोजीबाट तिर्नुपर्छ, नेपाली जनताको करबाट बनाउन पाइँदैन। भ्रष्टाचारीहरूको नाश होस्।
अब 22 अर्ब विरुद्ध मात्र होइन, केपी ओलीले हाम्रो साथीहरूमाथि लौरो प्रहार गरेर, ढुङ्गा प्रहार गरेर, गोली प्रहार गरेर, मुक्का प्रहार गरेर जुन तानाशाही प्रवृत्ति देखाएको छ, त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन आजबाट सुरु भएको छ। साथीहरू, अबको आन्दोलन केपी ओलीको तानाशाही प्रवृत्ति विरुद्धमा हुनेछ, बालुवाटारको भ्रष्टाचारको विरुद्धमा हुनेछ, शीतल निवासको भ्रष्टाचारको विरुद्धमा हुनेछ। साथीहरू, म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु, तपाईँको जनकपुर चुरोट कारखाना याद गर्नुहोला, जहाँ हजारौं किसानहरू आफ्नो किसानी खेती गरेर आफ्नो जीवन पालन गरिरहेका थिए, खैनी चुरोट बनाइरहेको थिए, आफ्नो उत्पादनहरू जनकपुर चुरोट कारखानामा बेचिरहेको थिए। त्यसलाई पनि अहिले जसरी विद्युत प्राधिकरणलाई डुबाइरहेको छ, त्यसरी नै राजनीति नियुक्तिहरू गरेर त्यो विद्युत तपाईँको जनकपुर चुरोट कारखानालाई डुबाएको याद गर्नुहोला। त्यहाँबाट मात्र त्यहाँका कर्मचारीहरू दुःख पाएको छैन, त्यहाँका 8-9वटा जिल्लामा जुन सुर्ती खेती गरेर किसानहरू आफ्नो जीवनयापन गरिरहेको थियो, ती सम्पूर्ण किसानहरूलाई केपी ओली र शेरबहादुर देउपाले दुःख दिएर ती चुरोट कारखानाहरू बन्द गरेको थियो। र आज यही चलखेल गरेर आन्दोलन निरन्तर जारी रहन्छ भन्ने यहाँबाट भन्न चाहन्छु र आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीलाई राष्ट्रियताको नसा लागिसकेको छ। राष्ट्र बचाउने र भ्रष्टाचारीलाई खेद्ने हामीलाई नसा लागिसकेको छ। अब त्यो नसा त्यतिखेर उत्रिन्छ जबसम्म यी देशबाट यी भ्रष्टाचारीका नाइकेहरूलाई, हामीलाई भ्रष्ट तस्कर र माफियालाई जबसम्म खेद्न सक्दैनौँ तबसम्म हामीलाई निद्रा पनि लाग्दैन, भोक पनि लाग्दैन र यो ज्यानको माया पनि लाग्दैन। म त भर्खर 7 र 2 27 वर्षको भएँ, भर्खर 7 र 2 27 वर्षको भएँ, तर मलाई मेरो जे मैले त भनेको छु, मलाई ममता छैन मेरो भौतिक देहको, मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको भन्ने मान्छे म। त्यसो हुनाले मैले आज मेरा कविताहरू तपाईँहरूका सबै मिडियाले क्याच गरिसक्नु भएको छ धेरै ठाउँमा धेरैपल्ट। अब आज म यो युवाहरूलाई ऊर्जा दिनको लागि म यो माइती घरमा उपस्थित भएको छु। राष्ट्रिय सङ्कट हेरी बाँच्न खोज्ने कपुत हो, देश रक्षार्थ जो लड्छ साँच्चीकै त्यो सपुत हो। देश बोलेर माग्दैन, जानेर दिनुपर्दछ, राष्ट्रले खुसीका साथ दिएको लिनुपर्दछ। महत्वाकांक्षा तृष्णामा राष्ट्र राष्ट्रियतासँग खेलवाड गर्न पाइँदैन जनताका भावनासँग। जसले गरेका छ गद्दारी राष्ट्र र जनताप्रति, निमोठी मार्छ जनताले यो देशमा भए जति, निमोठी मार्छ जनताले यो देशमा भए जति। जनता भाग लगाउने लुटाहा फटाहा सब, जनता भाग लगाउने लुटाहा फटाहा सब, जन कारबाहीमा पर्छन् लोभी पापीहरू। अब विदेशीका एजेन्टलाई भ्याकुरो झैँ भगाउँछन्, चोरी खोज्नेहरूलाई घोक्रे ट्याग लगाउँछन्, चोरी खोज्नेहरूलाई घोक्रे ठ्याक लगाउँछन्। के ठान्या छन् फटाहाले जनशक्ति खेलाची हो? के ठान्या छन् फटाहाले जनशक्ति खेलाची हो? जनविश्वास गुमाएका फुक्क नामर्दलाची हो? गाउँमा पस्न सक्दैनन् भ्रष्टाचारीहरू कुनै, सहरमा कुर्लिएका छन् ठुला ठाली मनुतिनी। जनताका बस्तीमा छिर्न डरले गुहाउँछ, यी कट्टु छेरुवालाई नेता भन्न सुहाउँछ। भ्रष्टजाली फटाहाले गर्दैनन् जनको हित, भ्रष्टजाली फटाहाले गर्दैनन् जनको हित। जनता हुन् देशका मालिक, सम्झौता गर्नु कोसित। विषालु सर्प पालेर कोटी मान्छे नसाउन दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र बसाउन, दिँदैनन् अब जनताले सिङ्गो राष्ट्र बसाउन। नेपाली धरतीले खोज्या शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। जनता अल्मलिनुहुन्न भ्रष्टका शब्द जालमा, यो कुशासन नमिल्काई शान्ति हुन्न नेपालमा, यो कुशासन नमिल्काई शान्ति हुन्न नेपालमा। शान्तिपूर्ण अभियान यो बिथोल्न खोजियो भने, शान्तिपूर्ण अभियान यो बिथोल्न खोजियो भने भ्रष्ट नेताहरूलाई कोही हुन्न बचाउने। निषेधित क्षेत्र तोडिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नसा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नसा लागिसकेपछि। नमुना मात्र हो यो त अहिलेको जनसागर, नमुना मात्र हो यो त अहिलेको जनसागर। भेल उर्लन बाँकी छ, रूप फेरि भयङ्कर। तार बारौ खेलिन्छन्, काँडे पर्खाल लड्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्, सिंहदरबार फोरेर जनता अघि बढ्दछन्। त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा, भ्रष्टका टाउका छानी राखो बन्छौँ कपालमा। खबरदार जनता टोक्ने स्याल बासा हुलार हो, खबरदार जनता टोक्ने स्याल बासा हुलार हो। देश दोहन गरी खाएको ज्यादै नै अधिकार हो। भ्रष्टाचार गरे जम्मै निचोरेर निकाल्दछौँ, राजनीति विकृतिका दारा नङ्ग्रा फुकाल्दछौँ, राजनीति विकृतिका दारा नङ्ग्रा फुकाल्दछौँ। नेताका आड लागेका माफिया भ्रष्ट तस्कर जनकारबाहीमा पर्छौ, दलाल हो अब होस गर। जनविद्रोहको ज्वाला दल्किँदैछ मुलुकभरि, कति दिन टिक्दछौ हेरौँ नेताका चाकडी गरी, कति दिन टिक्दछौ हेरौँ नेताको चाकडी गरी। राष्ट्रिय भावना जागी जनता उर्लिए भने यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने। भक्ति भीमसेन थापाले पुनर्जन्म लिइसके, राष्ट्रवादी र देशभक्त वीरबल भद्र बनिसके। जनताका शक्तिका सामु टिक्न सक्दैन कोही पनि, वीर गोर्खालीका सन्तान बन्दैनौ बस्दैनौ निरीह पनि। बङ्गलादेशको आगो सल्किँदैछ नेपालमा, भ्रष्टका टाउका छानी रहेको भन्छौँ कपालमा। जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गर छर्नु पर्दछ। पहिले हामी नेपाली भई शानले बाँच्नु पर्दछ। चेपारे र छेपारेका डढालो भाँच्नु पर्दछ। चेपारे र छेपारेका डढालो भाँच्नु पर्दछ। को को।